दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। देशभरको निर्वाचन परिणामबारे कहाँ कसले कति मत ल्यायो, को जितको नजिक छ, यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तत नेकपा एमालेको हरिबिजोग, पछाडि परे एमालेका चर्चित उम्मेद्वार, रासोपा देशैभरि हाबी, देशैभरि घन्टीको चर्चा। रूपन्देही क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 मा पनि रासोपा फराकिलो मतले अग्रता, विष्णु पौडेललाई घोक्रे ठ्याक पार्दै सुलभ खरेल अगाडि। चितवन 3 मा सोभिता गौतमको अग्रता, रेणु दाहाल पछि पछि। चितवन 2 मा पनि रविले लिए अग्रता, यसबारेमा पनि विशेष अपडेट। काठमाडौँ क्षेत्र नम्बर 1 मा रासोपाकी रन्जु दर्शना अगाडि। देशभर प्रारम्भिक मत परिणाम आउने क्रम जारी रहँदा देशैभरका मत परिणामबाट रासोपा सबैभन्दा अग्रस्थानमा। झापा क्षेत्र नम्बर 5 को पहिलो प्रारम्भिक मत परिणाममा पनि बालेन शाह अग्रस्थानमा। काठमाडौँ क्षेत्र नम्बर 3 मा कुलमान घिसिङको अग्रतालाई पछ्याउँदै राजु पाण्डेले लिए उकालो। भक्तपुरमा राजीव खत्री अगाडि, महेश बस्नेत परे पछाडि। रूपन्देही क्षेत्रमा 2 को परिणामले सबै चकित। झापा क्षेत्र 5 को मत परिणाम के कति आयो र देशको विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला निर्वाचनको परिणाम निरन्तर रूपमा हामी पस्किरहेका छौँ। हिजो फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको मत परिणामको प्रारम्भिक नतिजामा नेकपा एमालेका प्राय जसो सबै चर्चित नेताहरू निकै पछाडि परेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार विष्णुप्रसाद पौडेल पछाडि परेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का ताजा मतगणनामा रासोपाले सुरुवाती अग्रता लिएको छ। तिलोत्तमा वडा नम्बर 1 को मतगणना सङ्ख्या सकिँदा रासोपाका सुलभ खरेलले 2779 मत पाउँदा एमालेका विष्णुप्रसाद पौडेलले जम्मा 609 मत मात्रै प्राप्त गरेका छन्। यो भने लाज मर्दो परिणाम हो। नेपाली काङ्ग्रेसका सुन्नत प्रसाद पौडेलले 305 र नेपाली कम्युनिस्ट पार्टीका सुभाष पाण्डे विश्वदीपले 35 मत मात्रै निर्वाचन पाएको निर्वाचन कार्यालयले जनाएको छ। साथै रूपन्देही 2 मा 1,35,050 मतदाता छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5 का नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेल पनि प्रारम्भिक मतगणनामा निकै पछाडि छन्। यस क्षेत्रमा पनि रासोपाकै उम्मेद्वारको अग्रता रहेको छ। रासोपाका उम्मेद्वार सस्मित पोखरेलले 1424 मतसहित सुरुवाती अग्रता लिएका हुन्। दोस्रोमा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल छन्। त्यसैगरी उनले 412 मत प्राप्त गरेका छन्। तेस्रोमा एमाले उम्मेद्वार ईश्वर पोखरेलले 285 मत मात्रै प्राप्त गरेका छन्। बुढा नीलकण्ठ 6 को मत गणना हुँदा आएको यो मत परिणाम हो। त्यसैगरी भक्तपुर क्षेत्र नम्बर 2 का नेकपा एमाले उम्मेद्वार महेश बस्नेत पनि पछाडि परेका छन्। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्रीले निरन्तर मत अगाडि बढाइरहेका छन्। अहिले बिहान 6 बजेसम्मको मतगणना अनुसार खत्रीले 3000 मत पाउँदा बस्नेतले जम्मा 1281 मत प्राप्त गरेका छन्। साथै उनीहरूलाई नेपाली काङ्ग्रेसका कवीर राणाले 174 मत सहित पछ्याइरहेको देखिएको छ। यसले गर्दा नेकपा एमालेका चर्चित नेताहरू यतिखेर निकै पछाडि परेको यो प्रारम्भिक नतिजाले देखाइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर 3 कै मत परिणामबाट। रूपन्देही क्षेत्र नम्बर 3 मा पनि रासोपाको फराकिलो मतान्तर रहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 प्रारम्भिक मतगणनामा रासोपाले फराकिलो मतान्तरले अग्रता लिएको हो। तिलोत्तमा 13 र ओम सतियाको 40-60 मत मध्ये 2167 मतगणना भइसक्दा रासोपाका उम्मेद्वार लेखगञ्ज थापाले 1377 मत पाएर अग्रता कायम गरेका छन्। नेपाली काङ्ग्रेसका सुशील गुरुङले 249, रासोपाका गौरव बोहराले 248, नेकपा एमालेका वासुदेव घिमिरेले 192, नेकपाका फैज अफवा खानले 45, राष्ट्रिय जनमुक्ति पार्टीका मजिब अलीले 36 मत पाएका छन्। यहाँ 1,40,035 मतदाता रहेका छन्। त्यसैगरी रूपन्देहीमा दुवै ठाउँमा यतिखेर रासोपाको अग्रता दिएको छ भने चितवन क्षेत्र नम्बर 3 को मत परिणाम पनि सार्वजनिक छ। दर्शकबिन, चितवन क्षेत्रमा 3 मा पनि रेणु दाहाल भन्दा सोभिता गौतम अगाडि देखिएकी छन्। हामीलाई प्राप्त समाचार अनुसार चितवन क्षेत्रमा 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले प्रारम्भिक अग्रता लिइरहेकी छन्। मतगणनाको प्रारम्भिक नतिजा अनुसार सोभिता गौतमले 925 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 669 मत प्राप्त गरेकी छन्। यो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार शङ्कर सराज थपलियाले 202, नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङले 129 र मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका दीप थापा मगरले जम्मा 22 मत ल्याएका छन्। यो क्षेत्रमा पनि रासोपा नै अग्रस्थानमा देखिएको छ। साथै हामीलाई प्राप्त मत परिणाम अनुसार चितवन क्षेत्रमा 2 को मत परिणाममा रवि लामिछानेले अग्रता लिएका छन्। भर्खरै मात्रै प्राप्त हामीलाई जानकारी भएको समाचार अनुसार क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता लिएका हुन्। प्रारम्भिक मतगणनामा नेकपा एमालेका उम्मेद्वार भन्दा पछि परेका रविले पछिल्लो मतगणनामा भने एमाले उम्मेद्वार अस्मिन घिमिरेलाई उछिनेका छन्। रविले 1158 मत ल्याउँदा एमालेका अस्मिनले 908 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रताप गुरुङले 775 मतसहित तेस्रो स्थान हासिल गरेका छन् भने नेपाली काङ्ग्रेसकी मिना खरेलले 539 मत ल्याएका छन्। यो क्षेत्रमा पनि रासोपा नै अग्रस्थानमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर काठमाडौँका सबै जिल्लामा, काठमाडौँका सबै क्षेत्रमा रासोपाको चुनावी परिणाम व्यापक रूपमा देखिएको छ। किनकि यस क्रममा रासोपाले देशभरका मत परिणाममा अहिलेसम्म अग्रस्थान लिएका क्षेत्रमध्ये काठमाडौँका सबै क्षेत्रमा अग्रस्थानमा लिएको हो। विराज भक्त श्रेष्ठदेखि लिएर तोसीमा कार्की लगायतका उम्मेद्वारहरू रासोपा यतिखेर अग्रस्थानमा रहेको छ। चितवन, तपाईँको त्यसै गरी रूपन्देही लगायतका क्षेत्रहरूमा अग्रस्थानमा रहिरहँदा भने काठमाडौँका क्षेत्रहरूमा पनि रासोपा अग्रस्थानमा देखिएको छ। अहिलेसम्मको हामीले यो समाचार तयार पार्दासम्मको मत परिणाममा रासोपा नै अग्रस्थानमा देखिएको छ। दर्शकवृन्द, त्यसै गरी भक्तपुरमा पनि रासोपा अगाडि देखिएको छ। राजीव खत्री अगाडिका छन्। त्यसपछि काठमाडौँ क्षेत्र नम्बर 3मा भने चुनावी मत परिणाम केही फेरबदल छ। त्यहाँ भने कुलमान घिसिङले अग्रस्थान लिएका छन् भने रासोपा दोस्रो स्थानमा रहेको छ। साथै यतिखेरको निर्वाचनको एपिसेन्टर भनेको झापा हो। झापाको चुनावी मत परिणामले सबैलाई चकित पार्ने गरी यतिखेर बालेन शाह अगाडि देखिएका छन्। झापा क्षेत्र 5 को मत परिणामसँगै सुरुवाती चरणमा बालेन शाह अग्रस्थानमा छन्। हामीलाई भर्खरै मात्रै प्राप्त भएको समाचार अनुसार बहुप्रतीक्षित झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक मतगणनाको नतिजा सार्वजनिक भएको छ। प्रारम्भिक गणनामै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले 814 मत प्राप्त गर्दै अग्र स्थानमा आएका छन्। कुल 1400 मतगणना हुँदा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जम्मा 384 मत ल्याएका छन्। 5 निर्वाचन क्षेत्र रहेको झापा यसपटकको निर्वाचनको एपिसेन्टर रहेको छ र सबैको ध्यान केन्द्रित गरेको झापा 5ले कतै ओलीको विरासत भत्काउने त होइन भन्ने चासोको विषय समेत यतिखेर बढिराखेको अवस्था छ। सुरुवाती अग्रता भने बालेन शाहले 800 भन्दा बढी मत ल्याएर केपी शर्मा ओलीलाई पछारेका छन् सुरुवाती चरणमा। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको दर्शकवृन्द। काठमाडौँ क्षेत्र नम्बर 3 को मतगणना चलिरहँदा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ फेरि पछाडि परेका छन्। यसअघिसम्म अग्रता बनाइरहेका घिसिङ पछाडि परेका हुन्। बिहान 5 बजीसम्मको मतगणनामा उनी अगाडि थिए भने अहिले भर्खरै मात्रै प्राप्त समाचार अनुसार राजु पाण्डे अग्रस्थानमा छन्। अहिले राजु पाण्डे 254 मतले अगाडि छन्। कुलमानले 2706 मत ल्याउँदा राजु पाण्डेले 2960 मत ल्याएका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका रमेश अर्याल र एमालेका रामेश्वर फुयाले क्रमशः 583 र 456 मत ल्याएर पछ्याइरहेको अवस्था छ। जे होस्, देशैभर यतिखेर रासोपाको घन्टीले व्यापक रूपमा सुरुवाती अग्रता लिएको देखिन्छ। देशैभरको मत परिणामले रासोपा अहिलेसम्मको लागि अग्रस्थानमा देखिएको छ। झापा, चितवन, काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका बाँके, बर्दिया, त्यसैगरी तपाईँको सर्लाहीमा पनि रासोपा अगाडि देखिएको छ। सर्लाही क्षेत्रमा 4मा गगन थापा र अमरेश कुमार बीचको प्रतिस्पर्धामा पनि रासोपा अग्रस्थानमा देखिएको छ। अमरेश कुमार सिंहले 1200 मत ल्याउँदा गगन थापाले 743 मत ल्याएको परिणामले देखाएको छ, जसले गर्दा पनि यतिखेरको चाहिँ निन्न पर्यो तपाईँको मत परिणाम रासोपाकै पक्षमा माहौल देखिएको छ। झापा क्षेत्र 5 एपिसेन्टर बनेको उक्त ठाउँमा पनि बालेन शाहको अग्रताले यतिखेर सुरुवाती चरण लिइरहेको छ। झापामा भने करिब 1.5 लाख मतदाता छन्। यो प्रारम्भिक नतिजा सार्वजनिक हुन, फाइनल नतिजा सार्वजनिक हुन करिब 24 घण्टा लाग्ने निर्वाचन आयोगले जनाएको छ भने अन्य काठमाडौँ क्षेत्रहरूका निर्वाचनको परिणाम भने साँझ 4 बजेसम्म नै फाइनल हुने बताइएको छ। चितवन, सर्लाही, झापा लगायतका केही धेरै मतदाता भएको सङ्ख्याका ठाउँमा भने मत परिणाममा आउन 24 घण्टा लाग्ने जानकारी निर्वाचन आयोगले दिएको छ। सम्भवतः धेरै ठाउँको नतिजा आज नै सार्वजनिक हुनेछ। रासोपाले यही पाराले ल्यायो भने बहुमत ल्याउने पक्का छ।